मैले कहाँनिर नाङ्गेको देखाइस् भन् ल।
नाङ्गे त हो नि।
दुनियाँसँग सुत्दै, दुनियाँको पैसा लुट्दै, त्यहाँ पछाडि आफ्नो इच्छा आकाङ्क्षा परिपूर्ति गर्ने मान्छेले मन्जु जस्तो मान्छेको नाम दाज्ने? दुनियाँको मतलब गर्ने भएपछि म यहाँसम्म पुग्दा पनि पुग्थेन। त जस्तै उत्तानो परेर दुनियाँको पैसा धुतेर हिँड्ने केटी होइन म, बुझिस्? चाहिँ आज अलिकति एग्रेसिभ भएर भिडियो हाल्दैछु, कसैले पनि माइन्ड नगरिदिनु होला। के के बोलेको छु त्यो पनि माइन्ड नगरिदिनु होला। पूर्ण दाईसँग कति दिन सुतिस्, अरू कोसँग कति दिन सुतिस्, अनि कति पैसा लिएर अनि कतिका बहाना गरेर त जापान पुग्योस्, त्यति भन् त, स्पष्टीकरण दे त। यो केटीलाई चाहिँ जसो तसो हुन्छ यसलाई चाहिँ खोज्न पर्यो। जापान हुने साथीहरूले मलाई कन्ट्याक्ट गर्न पर्यो। ओए भालु, पूर्ण दाईको लाखौँ लाख पैसा खाएर जापान गएर भाँसिने भालु।
मैले पनि त्यसले झैँ हेर्दा होइन त।
मेरो बुढोको साथी पूर्ण दाई हो, पूर्ण दाईको पैसा ठग्ने यो आइमाई हो। हेर्नु ल हेर्नु।
यो साला खाते नि पूर्णले बोल्न नखोज्दाखेरि रातभरि सुरु सुरुमा पूर्ण मेरो रुममा आउँछ भने थाहा पाएर रुँदै, दिपक दाई पूर्णलाई जसरी हुन्छ मेसेज उठाउन रिसिभ गरिदिनु भन्दै रुने साले खातेनीले। मैले नबोल भने होइन।
ल ल साथीहरू नमस्कार, सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज अलिकति एग्रेसिभ भएर भिडियो हाल्दैछु, कसैले पनि माइन्ड नगरिदिनु होला। के के बोलेको छु त्यो पनि माइन्ड नगरिदिनु होला, किनभने मलाई यस्तो अरू कसैको जिन्दगीमा मैले कहिले पनि दखल अन्दाजी नगर्दा पनि मलाई दखल अन्दाजी गरेर मलाई चाहिँ गिराएर जुन मैले बोलेको जुन भोइस रेकर्ड पाएँ त्यस पछाडि चाहिँ मैले मेरो बोलीलाई थाम्न सकेन। मैले बोलेको छु, अलिकति कुन हिसाबले बोलिरहेको छु, कस्तो हिसाबले बोलिरहेको छु, कसैले पनि माइन्ड नगरिदिनु होला। र यो भिडियो पुरा हेरिसकेपछि हजुरहरूले प्रतिक्रिया पनि दिनु होला। र एउटा दुनियाँको पैसा खाएर ठगेर अहिले जापान गएकी एउटी केटी, हाम्रो दाई भन्ने पर्नेको पैसा खाएर जुन पढाउँदासम्म पढाएर अनि जापानिज भाषा पढाएर सबै गरेर अनि पैसा ए टु जेड कोरिया कमाएको पैसाहरू सबै खाइ भ्याइदिएर अनि टोटली जिरोमा राखिदिएर बिचरा बिहे नगरेको मान्छेलाई बिहे गर्छु भनेर आश्वासन दिएर अनि उहाँ दाई अहिलेसम्म बिहे पनि गर्नु भएको छैन है। 2-3 वर्ष कति भयो उसले चाहिँ छलिरहेको, छुट्टेको जस्तो भनेको है। अनि उसले चाहिँ के अरे दाइले अथवा मन्जु जस्तो हुनुपर्छ अथवा मेरो नाम लिएर सराएको देखेर उसले चाहिँ मेरो नाम लिएर के के कुरा काटेछ भन्ने कुरा मैले यहाँनिर भिडियो देखिसके पछाडि मैले चाहिँ सहन नसकेर मैले चाहिँ मुख छोडेर बोलेको छु। कसैले पनि माइन्ड नगरिदिनु होला, किनभने यस्तो कुराहरूलाई चाहिँ जति दबायो त्यति दबिँदो रहेछ। यो कुरा मैले दबाएर बस्न सकेन। यो कुरा चाहिँ उसलाई चाहिँ यो चाहिँ मनन गराउनै पर्छ भनेर मैले सामाजिक सञ्जालमा उसलाई चाहिँ भाइरल गर्न खोजेकै छु। हेर्नु साथीहरू, र अर्को कुरा, उसले यत्रो पैसा ठगेर यत्रो पैसा खाएर ऊ जापान गएर अहिले दाइलाई ब्लक गरेर ऊ चाहिँ कुन चाहिँ नाठोसँग बसिरहेको छ। अनि उसको फ्यामिली खोज्दै दाइ उसको घरमा जाँदा उसलाई चाहिँ दाइलाई चाहिँ चिन्दैनौँ भनेर यहाँ त्यहाँ गरेर टालेर त्यसरी बिचरा दाइको आइडीमा भ्युज पनि गएको छैन। ऊ रोइराख्नु भएको छ, कराइराख्नु भएको छ दाइ चाहिँ। अनि मलाई हेल्प गरिदियो भन्दा पनि म कसैको विषयमा यस्तोमा चाहिँ बोल्दिनँ है कहिले पनि, ठिकै छ तपाईँहरूको कुरा हो, भित्रभित्र मिलाउन खोज्नु न भनेर उल्टो म नबोलिदिने मान्छे आज आएर यहाँनिर मेरो कुरा काटेको देख्दाखेरि मैले सहन सकिनँ। र कुरा चाहिँ कहाँनिर काटेको छ भन्दा मेरो जुन त्यो 2-3 वर्ष पहिला भाइरल गरेको थिएँ मेरो जुन मेलामा के अरे साडीको विषयमा अथवा बडी सेमिङ गरेर मोटो देखेर खिच्ने मान्छेले जुमिङ गरेर खिच्दिएको देखेर त्यो भिडियोमा दुनियाँले त मलाई फाइदा उठाए उठाएर ल ठिकै छ गिराए। र त्यो भिडियोबाट मलाई धेरै फाइदा पनि भएको, किनभने धेरैजनाले चिन्नु भएको कि मलाई राम्रो भनेर होइन। म कुन लेभलको मान्छे हो, म कुन हैसियतको हो, म कुन सोचको मान्छे हो, म कुन विचारको मान्छे हो भन्ने कुरा त्यहाँबाट चिन्नु भयो मलाई। भनेपछि अहिले आएर त्यहाँनिर उसले चाहिँ मेरो कस्ता कस्ता कुरा काटेछ भन्ने कुरा त्यहाँनिर अहिले म राखिदिन्छु, हेर्नु होला। अनि यो केटीलाई चाहिँ जसो तसो हुन्छ यसलाई चाहिँ खोज्न पर्यो। जापान हुने साथीहरूले मलाई कन्ट्याक्ट गर्न पर्यो र उसको फुल एड्रेस मैले अर्को भिडियोमा ल्याउने छु। र उसको सेन्पाईलाई भनेर उसलाई चाहिँ निकाल्न लाएर यसलाई चाहिँ नेपाल झिकाएर अनि दाइको पनि पैसा असुली गराएर अनि यत्रो वर्षसम्म दाइ 36-37 कति वर्ष हुन लाग्नु भएको छ, उहाँको यत्रो वर्षसम्म पर्खेर बसेको, यत्रो दिन बितेको कसरी उसले भरपाई गर्ने भन्ने कुरा दाइले भन्नु होला। र मेरो चाहिँ मानहानि गरेको मैले चाहिँ यसलाई केस लाउँछु नेपाल आएपछि, किनभने कसैको पनि कुरा सिक्नु, कसैको बारेमा नराम्रो बोल्नु, कुनै पनि नदेखेर कुनै प्रमाण बिना कसैको चाहिँ इज्जतमा एकदमै उछाल्न खोज्नु, डामाडोल पार्नु भनेको एउटा कानुनभित्र पर्ने कुरा हो। त्यो भएर म चाहिँ कसैको पनि कहिले कुरा सिक्दिनँ, गर्दिनँ पनि। यदि कसैले कुरा गरेको छ, सिकेको छ भने म चाहिँ कहिले पनि कदापि छोड्ने मान्छे चाहिँ हुँदै होइन। त्यो भएर कि त मैले त्यसको के खाइदिएछु, के बिगार्दैछु। अहिले यहाँनिर आएर उसँग कुरा गर्दाखेरि ऊ चुँ पनि बोल्न सक्दिने, मलाई उसको अगाडि नउभा, मलाई उसलाई नदाच, मैले कहाँ टिकटक बनाएको छु र यहाँ त्यहाँ भनेर उसले गर्ने मान्छे अहिले यहाँनिर मैले उसलाई कुरा गर्दाखेरि उसले हाई सुद्धा भन्न सक्दिने, कुन लेभलको मान्छे हो त्यो? दुनियाँसँग सुत्दै, दुनियाँको पैसा लुट्दै, त्यहाँ पछाडि आफ्नो इच्छा आकाङ्क्षा परिपूर्ति गर्ने मान्छेले मन्जु जस्तो मान्छेको नाम दाज्ने? म त आफूले आफूलाई ढुक्क एकदमै का साथ भन्न सक्छु के, बुझिस् नि।
यो भिडियो चाहिँ तैँले पनि हेर्छस् होला। मैले यहाँ भिडियो फुल्ली हेर्दै राखिदिनु लाग्छु साथीहरू, सबैजनाले हेर्नु, सक्दो सेयर गरिदिनु होला। दुनियाँ कुरा काट्ने त दुश्मन कसको हुन्न? कसैले कमाएकोमा जल्ने को हुन्न? ल ठिकै छ, जले दुनियाँ जले, कुरा काट्छन्, सिक्छन्, कुरा सिक्दैनन् त सिक्छन् नि, सबै हामी जस्तो हुन्छन्? काममा मात्रै फोकस हुने, काम मात्रै गर्ने, 24 घन्टा आफ्नो ध्यान मात्रै गर्ने त्यस्ता मान्छे कहीँ भेटिन्छ र? 100मा 1-2 जस्तो म छु, कसैको कुरा सिकेर कहिले पनि खान परेको छैन। कसैको कुरा काट्दाखेरि त मैले कसैलाई कुरा नसिक है भनेर हिँड्ने मान्छे हो म, होइन? म एउटा सच्चाइमा हिँड्ने मान्छे हो, सत्य कुरामा हिँड्ने मान्छे हो। कसैलाई झुटो आश्वासन दिएर म कहिले व्यापारमा पनि त्यस्तो गरिनँ, परिवारमा पनि त्यस्तो गर्दिनँ। त्यसले मलाई त्यतिसम्मको कुरा गरिछे। अनि मैले यहाँनिर राखिदिन्छु साथीहरू, सबैजनाले हेरिदिनु होला। मुख छाडेको भएर चाहिँ गाली चाहिँ नगरिदिनु होला। तपाईँ जस्तो मान्छेले यस्तो मुख छाड्ने यहाँ त्यहाँ भन्नु होला, जब तपाईँलाई पर्छ त्यहाँदेखि एकदम मेन्टल भइन्छ क्या, आउट अफ कन्ट्रोल भइसकेपछि बोलिँदो रहेछ, माइन्ड नगरिदिनु होला। र यो भिडियो फुल्ली वाच गरेर अनि त्यसलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। त्यसलाई चाहिँ नेपाल झिकाउनै पर्छ। अब त्यसले यसरी हात हालिसके, मेरो जुन दुलोमा पसेको मान्छेले हात हालिसके, अब त्यसलाई निकाल्नै पर्छ। त्यही भएर तपाईँहरूको सक्दो आवश्यक परेको छ, सबैजनाले हेल्प गरिदिनु होला। म चाहिँ कुनै कन्ट्रोभर्सीमा आउने मान्छे नै होइन, कुनै कोट्याउने मान्छे नै होइन, कुनै केही गर्ने मान्छे पनि होइन। जब आफ्नो इज्जतमा दाग लागिसके पछाडि, जब गरिसके पछाडि म चाहिँ चुप बस्ने मान्छे चाहिँ होइन। That's it. त्यही भएर मैले यो भिडियो राख्दैछु। थियो र त्यो जुन महोत्सवमा गएको थिएँ नि म, बुझिस्, त्यो महोत्सवमा गएको पनि म आफूले पैसा दिएर आफै त्यो मेलालाई हेल्प गरेर म त्यति गाउँठाउँको भनेर ल ठिकै छ जानी नजानी नाचेँ रे। मान्छेले मोटी छ भनेर बडी सेमिङ गरेर भिडियो बनायो रे, ल ठिकै छ, कमेन्ट पनि नराम्रो आयो रे, तर तेरो कुरा सिक्ने के अधिकार छ त? को होस् हाँ भालु, हाम्रो पूर्ण दाईको पैसा ठगेर त जापान गएर अनि तैँले मलाई दाँच्ने त को होस्? हाँ, मैले के नराम्रो भनेको छु रे? तैँले के नराम्रो भनेपछि यत्रो हेरिनेस् यहाँनिर?
छैन, म बुझ्नुभयो नि।
हाँ?
के गरेर हिँडेको छु मैले?
त्यो जस्तो होइन, मैले के गरेर हिँडेको छु भनेर कसलाई भनिस् त?
मुख सम्हालेर बोल्नु नि।
हाँ?
दिपक बुढीले के गरेर हिँडेछ त? थाहा छ तिमीलाई?
हाँ? पूर्ण दाइले दिपकको बुढीले के गरेर हिँडेछ तँलाई थाहा छ भन्दाखेरि के भन्छस्?
के गरेर हिँडेछ? के थाहा के? ल भन, ल भन, के थाहा छ ल?
कुनै दिन मसँग पनि बोलेको मान्छे हो त्यो।
हाँ?
त्यही त, दिपकको बुढीको के थाहा कि कहीँ
त जाँडीले त्यो दाइले चिनाएर हेलो I एकचोटि टिकटकमा दिदी भनेर भन्दाखेरि तैँले मलाई के कुरा काटिस् के भन त ल, छिटो भन् राँडी,
ए म
भनेको के दाँत पर्दैन भनेको के कसरी दाँत पर्दैन भनेको के?
छिटो भन्। हाँ? ओए भालु, पूर्ण दाईको लाखौँ लाख पैसा खाएर जापान गएर भाँसिने भालु, छिटो बोल।
मैले पनि त्यसले झैँ हेर्दा छैन नि त।
टिकटक त प्रत्येक त्यो के हो होइन त्यो
पूर्ण दाईको लाखौँ लाख पैसा खाएर त भालु जापान गएर अहिले यहाँनिर घरमा पनि आफ्नो
मैले त के गल्ती छाडेर बनाएको छु?
आमालाई, बाउलाई, दिदीहरूलाई त्यो केटालाई चिन्दैन भन्न लगाएर
मैले गल्ती छाडेर बनाएको छु फेरि किन आउँछ टिकटक?
त भालुको परिवार कस्तो, त भालु कस्तो, अनि अरूको कुरा सिकिस् किन?
मलाई नराम्रो कमेन्ट आउँछन्।
मेरो नाम किन सिकिस्?
म गाउँघरमा मान्छे जम्मा भएको ठाउँ गएर नाच्छु, मान्छे गएर नाच्ने, शरीर प्रदर्शन गर्ने गर्छु।
म जस्तो हुनलाई, म जस्तो मेरो ठाउँमा उभिनलाई, म जस्तो लेभलमा पुग्नलाई तेरो औकातले भ्याउँदैन जाँटी, बुझिस्?
नाच उसको जिन्दगी यार, त्यो के मतलब हो भने के?
हाँ? बुझिस्? औकातले भ्याउँछ?
त्यो
मेरो छेउमा आउन तँलाई औकातले भ्याउँछ भन त ल।
जिन्दगीहरू मलाई कोठाभित्र बसेर थुनिएर एउटा केटाको हल्का
चाहे त्यो इमान्दारिताको हिसाबले होस्, चाहे त्यो सहनशीलताको हिसाबले होस्, बरु दुनियाँलाई सपोर्ट गरेर बसेको छु, बुझिस्?
टिकटक बनाउँदैन भनेन आफै हल्का राख्ने अनि त्यो प्रत्येक दिन टिकटक जान्छ त। मैले भनेको कुरा त्यो हो कि टिकटक टिकटक गइरहेको छ त फेरि
दुनियाँलाई समाजसेवा गर्दै बस्छु, त्यो पनि आफ्नो व्यक्तिगत तर्फबाट कसैबाट उठाएर होइन, बुझिस्?
मैले
त भालुले कुन हिसाबमा मेरो कुरा काटिस् के ल त्यति भन् छिटो।
सभ्यताको कुरा गरे मैले,
हुनु पऱ्यो त फेरि।
हाँ?
कस्तो कुरा गर्नुहुन्छ? म शरीर नाङ्गेर देखाएर कुन
कुन हिसाबले बोलिस् के?
ऊ के
मैले कहाँनिर नाङ्गेको देखाइस् भन् ल।
नाङ्गे के त हो नि?
हाँ? त्यसले नाङ्गेको भन्छ?
म त्यस्तो हाल्छु
दुनियाँले भाइरल गर्न खोजेर त्यहाँनिर ल ठिकै छ कमेन्ट गरे, बरु त्यतिखेर कतिले सपोर्ट गरेको थियो त्यहाँनिर हेरियोस्
चाहिँ नाच्छु देखाएर के 8 10
पैसा माग्दाखेरि धुरु धुरु रुँदाखेरि माग्ने, दिँदाखेरि वास्ता बेस्ता होइन।
भिडियो पनि। हाँ? कसरी मागेको थिइस् रे पैसा धुरु धुरु? हाँ? कुन हिसाबले मागेको थिइस् पैसा भन् छिटो। हाँ? यहाँ लेखेर नभ्याए, म लेखेर पढ्न नि भ्याउँदिनँ है, बुझिस्? हाँ? मैले कुनै भिडियोमा नराम्रो भनेको छु तिमी भनेर भनिछेस् होइन? यहाँनिर यो भाइरल गर्दाखेरिको ल ठिकै छ, तैँले किन मौका उठाइस् त ल भन्? दुनियाँले मलाई गिरायो अरे, मलाई दुनियाँले भने त्यतिखेर होइन, दुनियाँले भाइरल गरे, मिलियनका मिलियन भ्युज गयो, बडी सेमिङ गरे, मोटी देखेर पछाडिबाट ब्याकबाट पुरै भिडियो बनाए होइन, गरे, दुनियाँले त गरे, तैँले किन गरिस् ल भन्?
दुनियाँको मलाई खाँचै छैन, मतलबै छैन। दुनियाँको मतलब गर्ने भएपछि म यहाँसम्म पुग्दा पनि पुग्थेन। त जस्तै उत्तानो परेर दुनियाँको पैसा धुतेर हिँड्ने केटी होइन म, बुझिस्? आफ्नो बलबुतामा मेहनतमा हिँड्ने मान्छे हो। सामाजिक सञ्जाल नबुझ्दै पनि हो, ठिकै छ, सामाजिक सञ्जाल नबुझेर म नाचेँ ल, अहिले बुझेर यहाँसम्म आएको छु, बुझिस्? र म नाचेँ ल, दुनियाँले गिरायो मलाई गिरायो, तैँले किन गिराइस् मलाई? ल भन, भिडियोमा प्रत्यक्ष त्यो भोइस किन छ? हाँ ल ठिकै छ, कमेन्ट गरे रे, दुनियाँले गरे, सर्च गर्दै हेर मजाले। राँडी दुनियाँको पैसा खाने उत्तानो पर्दै थाप्दै खाने बानी परेकी भालुनी, बढी बोल्छस्? हाँ जापानको कुन ठाउँमा छस्? आज मैले तँलाई पत्ता लगाउन पठाउँछु होइन। अहिले रोक न, एकछिनमा रोक, मैले बोलेको मात्रै होइन, म बोल्दिनँ, बोलेपछि गरेर देखाउँछु, बुझिस्? म बोल्दै बोल्दिनँ, बोलेपछि गरेर देखाउने मान्छे हो। तैँले मलाई मेरो नेचरै नबुझेर तैँले कुरा काटेकी रहेछस्। आज आएर त फन्दामा परिस् तिमीहरूको दुईजनाको झगडा पर्नाले होइन। त्यो पूर्ण दाइको नि कति लाख खाइछस्? त्यो पचाइस् होला नि कि अर्को नाठोलाई देस्? त राँडी त दुनियाँ केटा फेर्दै अनि दुनियाँसँग सुत्दै उत्तानो पर्दै गोल्ड डिगर होस् रे त, नाङ्गिने के बाहिर भला आदमी कल्टिने सुरुवाल कुर्ता लाएर हिँड्ने अनि भित्र चाहिँ ओपनली आओ मलाई गर भन्दै उत्तानो पार्ने केटी होस् रे, बुझिस्? काठमाडौँमा कति दिन सुतेर गयोस् भन् त उसँग, पूर्ण दाईसँग कति दिन सुतिस्, अरू कोसँग कति दिन सुतिस्, अनि कति पैसा लिएर अनि कतिका बहाना गरेर त जापान पुग्योस्, त्यति भन् त, स्पष्टीकरण दे त। अब मैले तँलाई गराउँछु के के गर्नुपर्ने भन्ने कुरा। म तिमी जस्तो बाहिर बिजनेस गर्दिनँ भनेको हो, तिमी तिम्रो ठाउँमा ठिक छौ रे। बिजनेस भनेको छैन नानी, त्यहाँनिर भिडियो राम्रोसँग बोलिरहेको छ, त्यो भिडियो पनि हेर्लेस्। अनि मलाई कुन तरिकाले भनिछेस् भन्ने कुरा, नाङ्गिँदै हिँडेको मान्छे होइन भनिछेस्, अनि त्यसलाई खुट्टामा पनि नदाज मलाई भन्छेस्। तर आँडी त्यो के भन्छ भैँसीको अनुहार परेको आइमै, भैँसीको अनुहार, भैँसीको तलको के, भैँसीको अनुहार पनि राम्रो हुन्छ, भैँसीको जुन तलको हुन्छ नि पुतौरो हो त्यो पनि राम्रो हुन्छ होला, त्यो जति पनि छैन त आफूले आफूलाई ऐना हेर्दै एकचोटि म तेरो अनुहार देखाउँछु रोक।
तपाईँ मात्रै रहेछ, तपाईँले मात्रै दुःख परेको रहेछ
ए यो केटी हो होइन, यो केटी हो साथीहरू।
जिन्दगी। तपाईँले मात्रै केरा गरेको 4 वर्ष हाम्रो त केही पनि भएको हुन्छ, भइहाल्यो नि
यो केटीले चाहिँ के गरिछ भन्दा हाम्रो एकजना हाम्रो गाउँकै दाईको कति लाख पैसा खर्च गरेर, कति लाख पैसा सक्देर बिहा गर्छु भनेर भ्रममा पारेर अनि अहिले जापान गएर अनि
केरा गएको छैन भने जानु पर्दैन।
पर्दैन नि। कस्तो मैले मान्छेहरूको कसैको दिपकको बुढी जस्तो हो र दिपकको बुढी पनि छ्याङ्ग लगाएर मलाई भन न यस्तो खस्छ भनेर।
दाईलाई अन्यलमा पारेर दुनियाँको अझै कतिको लुटी होला। अब यो दाईको त एउटा इक्जाम्पल हो, तपाईँहरूको पनि कसैको लुटी छ भने यो भिडियो मार्फत हेर्नु होला होइन।
त्यही घमण्ड छ त्यही त त्यस्तो भएको छ।
दुनियाँ लाखौँ लुटेर अनि इमोसनल ब्ल्याकमेल गरेर रुँदै मर्छु भन्दै, झुन्डिन्छु पासो लाउँछु भन्दै, हात काट्छु भन्दै इमोसनल
म बुझेको छैन नि त, घमण्ड गर्ने गर्छु नि त म।
तिम्रो घमण्ड देखिसकेको तिम्रो घमण्ड
ब्ल्याकमेलिङ गरेर अनि त्यस पछाडि दाइले बिचरा सहयोग गरे, पढाए, अनि त्यस पछाडि जापान पठाए।
म त्यति जति बिग्रेर हिँडेको जस्तो लाग्छ।
अहिले जापान गइसके पछाडि यसले चाहिँ के अरे वास्ता गरेकी छैन अनि पैसा पनि एक रुपियाँ दिएको छैन।
भन्दैमा अझ हो, मलाई पनि थाहा छ के गर्नु पर्छ के गर्नु पर्दैन भनेर।
र दाइले चाहिँ उसको घरमा जाँदाखेरि उसको बाउआमा दिदीहरूसँग कुरा गर्दाखेरि त्यो केटालाई चिन्दैन म, तपाईँलाई चिन्दैन
दाँच्न मन लाग्छ दाँच
कोही मैले
भनेर भनेका छन्।
बुढीको
अनि यो यिनीहरूको काण्ड छुट्टै छ साथीहरू, यो छुट्टै गर्दै गरौँला।
के गरेर हिँडेको छु मैले दिपकको बुढीबाट दाँच मलाई
तर मलाई यहाँनिर यो भिडियो ल्याउनुको कारण चाहिँ के हो भन्दा मेरो बुढोको साथी पूर्ण दाई हो, पूर्ण दाईको पैसा ठग्ने यो आइमाई हो, हेर्नु होइन।
तिमीले के गर्ने हिँडेछ
अनि त्यहाँ पछाडि मेरो जुन मेलामा महोत्सवमा भाइरल गरेको जुन मलाई गिराएको भिडियो थियो,
के गर्ने हिँड्छ?
थाहा छैन मलाई।
त्यो भिडियोलाई मूल्याङ्कन गर्दै मलाई यसले के भनिछ, मलाई खुट्टामा पनि नदाज्नु, म त्यो जस्तो हो र यहाँ त्यहाँ ऊ तँ भनेर मेरो कुरा काटेकी छे।
के थाहा ल भन के थाहा छ ल। त्यही त
म त्यो भिडियो सहित पनि राखिदिन्छु होइन साथीहरू।
केटासँग बसेको कहीँ ठोकी बसेको त्यो घरमा
अनि यसले चाहिँ मलाई बहुत, यसले चाहिँ यस्तोसम्म कि पनि भनेकी रहेछ, यो
बसेको छु
त्यही त भनेको के त्यो दाँच्न पर्दैन भनेको के कसरी दाँच्नु पर्दैन भनेको के?
खुद एक लेभलमा भएको मान्छे होइन, एक रुपियाँ खर्च नगरेर केटाको पैसा खर्च गरेर अहिले जापानमा चाहिँ साथीहरू, जापानको एड्रेस पनि म पत्ता लगाएर त्यसलाई झिकाउन लाउँछु।
मैले त्यसले टिकटक बनाएको टिकटक हेर्दा छैन त मैले त।
अनि त्यहाँ पछाडि यो के अरे दुनियाँको कुरा सिक्नु कतिसम्मको जायज हो।
तिमी जान्छ त
अनि मेरो लेभलमा त यो एक छेउ पनि पुग्न सक्दैन, दुनियाँसँग सुत्दै हिँड्ने केटी मेरो लेभलमा पुग्न सक्छ भनेर कसरी भन्न सके यसले?
ए टिकटक बनाएँ भन्दैमा मैले गति छापेर बनाएको छु,
अनि म त बरु दुनियाँलाई हेल्प गर्दै सामाजिक सञ्जालबाट समाजमा मैले चाहिँ हेल्प गर्दै हिँडेको मान्छे हो, त्यो पनि आफ्नो व्यक्तिगत पैसाबाट भने यसले मलाई कुन हिसाबले चाहिँ यसले दाँची होइन, त्यो चाहिँ मलाई बहुत एउटा रिस उठेको कुरा हो साथीहरू।
गति छापेर बनाएको छु हो। हेर्नु न मलाई नराम्रो कमेन्ट आउँछ, गाउँघरमा मान्छेसँग हाँसखुवार गर्ने नाच्ने समाजमा नाच्ने सबैले प्रमोसन गर्ने
यसलाई चाहिँ दाइले उहिले नै ल्याइसक्नु भयो मिडियामा, तर उहाँको आइडीबाट भाइरल हुन पाएको छैन, त्यही भएर राम्रोसँग देखेकी छैन।
नाच्नु रुवाएको के मतलब हो?
अहिले चाहिँ यसलाई चाहिँ साथीहरू यो चाहिँ दुईटा हिसाबबाट गर्न पर्यो, एउटा चाहिँ मेरो मानहानि गरेकी छ, अनि एउटा चाहिँ हाम्रो दाइको लाखौँ पैसा खर्च गराएर सबै
मैले त अब कोठाभित्र बसेर
टिकटक बनाउँदिनँ भनेर आउने प्रत्येक दिन टिकटक जान्छ त्यो मैले भने बनाउँछु भने टिकटक
टोटली हाल्न लगाउँछु अब मैले बिस्तारै। यो चाहिँ टोटली पैसा खर्च गराएर अहिले जापानमा चाहिँ र कन्ट्याक्टमा पनि छैन, अहिले कुन नाटोसँग सुतेकी चाहिँ बसेकी चाहिँ, अब त्यो नाटोले पनि हेर्नु होला यसको अनुहार है, कुन चाहिँ हुनुहुन्छ यो केटीसँग अहिले।
सबै कुरा मैले चिन्ता गर्नुहुन्छ। ल सरी नाङ्गिरहेर सरी
यसले चाहिँ मेरो हेर्न सक्नुहुन्छ यो के अरे यो मेलाको भिडियोलाई उठाउँदै दुनियाँले मलाई बडी सेमिङ गरे, ठिकै छ मैले माने, तर यो त चिनिएकी थिए नि त। जे होस् पूर्ण दाईको हुनेवाला बुढी भनिसकेपछि यसलाई मैले दिदी भन्थेँ, यस्तोसम्म कुरा सिकेकी रहेछ यसले चाहिँ है, यतिसम्मको गरेकी रहेछ। अहिले यहाँनिर मेरै फ्यामिलीले मेरै बुढोले यहाँनिर यस्तो भनेर चाहिँ मैले अहिले देखेँ है साथीहरू। यसले कल काटे, मेरो बुढोले चाहिँ यस्तो भनेर देखेर बल्ल मैले यहाँनिर देखेर अनि मैले चाहिँ भिडियो बनाएको हो साथीहरू। मेरो फ्यामिली एकदमै सपोर्ट छ होइन, सपोर्ट भएर नै मैले यहाँसम्म गर्न सक्छु होला कामकाजहरू, दुनियाँको चासो नगरेर। यसले चाहिँ मलाई यहाँसम्म गराएर अहिले यसको भिडियो बनाउनु लागेको देखेर यसले चाहिँ कल काटी र मेरो बुढोले चाहिँ यस्तोसम्म भन्नुभएको थियो र मैले चाहिँ यसलाई छोड्न मन पनि लागेन खासमा भन्ने हो भने। ल हेर्नु।
यो साला खातेनी पूर्णले बोल्न नखोज्दाखेरि रातभरि सुरु सुरुमा पूर्ण मेरो रुममा आउँछ भने थाहा पाएर रुँदै दिपक दाई पूर्णलाई जसरी हुन्छ मेसेज उठाउन रिसिभ गरिदिनु भन्दै रुने साले खातेनीले। मैले नबोल भने होइन, साला खातेनीले अहिले आएर यस्तो यस्तो कुरा गरेर रहेछ त्यसले। पूर्णले पोस्ट गरेर आयो, पूर्णको 23 लाख पनि थाहा छ, यसलाई चाहिँ अहिले अक्षयसँग भेट्ने गरिदिनु पर्यो। साला रुनेको बान।
ल। ल हेर्नु साथीहरू, देख्नुभयो नि साथीहरू, यो भनिसके पछाडि बल्ल मैले देखेँ, मैले त देखेको पनि थिएन यहाँनिर यो भिडियो पूर्ण दाईकोमा है साथीहरू।
यो साला खातेनी।
अनि त्यो भएर चाहिँ तपाईँहरूले भनिदिनु होला एकदमै यो भिडियोलाई सक्दो लाइक कमेन्ट, सबभन्दा लाइक कमेन्ट भन्दा पनि सेयर गरिदिनु होला। र यो केटीहरूलाई चाहिँ, यो केटीलाई चाहिँ अब तुरुन्त नेपाल झिकाउनु पर्छ। र यसको चाहिँ मैले सुरुमा त मानहानि केस गर्छु र यसलाई उ गर्छु, अनि त्यस पछाडि दाइले गर्नुहुन्छ अब के के गर्ने हो, उहाँको कुरा के के छ भनेर।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस